पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरे बापतको बिजुलीको बिल नतिर्ने उद्योगहरूको लाइन काट्ने निर्णय गरेको थियो। यही निर्णय अनुसार नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत महसुल तिर्न बाँकी रहेका उद्योगहरूमा बिजुली काटिदिए। प्राधिकरणका अनुसार ती उद्योगहरूबाट 6 अर्बभन्दा बढी बक्यौता उठ्न बाँकी छ। तर प्रचण्ड नेतृत्वको सरकारले गरेको निर्णयलाई कुलमानले कार्यान्वयन गरेको विषयमा उद्योगीहरू भने आक्रोशित थिए। यही विषयमा उद्योगी र प्राधिकरण बीच लामो समयदेखि नै विवाद चल्दै आएको छ। सत्ता समीकरण परिवर्तन भएसँगै केपी शर्मा ओली प्रधानमन्त्री बनेका छन्। यो सँगै विद्युत काटिएका उद्योगहरूमा लाइन जोड्न कुलमानलाई निर्देशन दिइयो। तर कुलमानले निर्देशनमाथि अटेर गरेपछि प्रधानमन्त्री ओली फायर भए।
आजको विषय होइन यो, 9-10 वर्ष अगाडिदेखि यो विवाद चलिराखेको छ। पटक पटक लाइन काटिन्छ, फेरि लाइन जोडिन्छ। किन यस्तो भइरहेको छ म डिटेलमा जान चाहन्न, आवश्यकता पर्दा डिटेलमा पनि जाउँला। मलाई कुनै लप्पन छप्पन गर्नु छैन, म सिरियसली भन्दैछु, मलाई कुनै लप्पन छप्पन गर्नु छैन, मलाई कुनै बेठिक खालका सेटिङ र विभिन्न खालका तन्त्रहरूका पछाडि कुद्नु पनि छैन। मैले देशको हितको पक्षमा, जनताको हितको पक्षमा 60 वर्ष लगभग समर्पण गरेको छु, बाँकी जिन्दगी पनि समर्पण गर्छु, क्लिनली, स्वच्छताका साथ। त्यो म फेरि दृढताका साथ राख्न चाहन्छु।
अर्बौं बक्यौता बाँकी रहँदै बिजुली जोड्न नसकिने अडानमा रहेका कुलमानमाथि सत्ताबाट बारम्बार दबाव आयो र उनी उद्योगमा विद्युत जोड्न बाध्य भए। कुलमानलाई ऊर्जा मन्त्री स्वयंले पनि विद्युत जोड्न सकेसम्मको दबाव दिएका हुन्।
यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारका निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। त यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईवटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै छैन। गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मान्नु एकछिन प्राधिकरण टाट पड्लियो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि। त्यो यो समस्या देख्छु। हिजोको मन्त्रीज्यूहरूले यसलाई कति महसुस गर्नुभएको छ, उहाँहरूले पनि यसप्रति चाहिँ हामी सबै मान्यहरूले चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु।
प्रधानमन्त्री ओलीले पनि उद्योगमा विद्युत जोड्न सुरुकै दिनदेखि ताकेता गरेका हुन्। प्रधानमन्त्री नियुक्त भए लगत्तै ओलीले प्राधिकरणका निर्देशक कुलमान घिसिङ, ऊर्जा मन्त्री दीपक खड्का र उद्योगीहरूलाई बालुवाटार बोलाएर छलफल गरेका थिए। तर पनि बाँकी रकम नउठिन्जेलसम्म विद्युत जोड्ने विषयमा कुलमान टसमस भएका थिएनन्। तर सरकारबाट किक आउट हुने सम्मकै अवस्था आएपछि कुलमानले उद्योगहरूमा विद्युत जोडिदिएका छन्। बक्यौताको विषयमा उद्योगीहरूले प्राधिकरणबाट प्रयोग नै नभएको विद्युतको बिल पठाइएको आरोप लगाउने गरेका छन्। तर कुलमान भने यसको प्रतिवाद गर्दै आएका छन्।
यो अदालतको निर्णय नभएसम्मलाई यसलाई पनि स्थगन गर्ने भनेर विद्युत प्राधिकरणको बोर्डले नलिने भनेर निर्णय पनि गरेको छैन, लिने भनेर निर्णय पनि गरेको छैन। अदालतमा सबजुडिस परेको हुनाले यसलाई स्थगन गर्ने भन्ने मात्रै निर्णय भएको छ। अब रह्यो यो बिचको पार्ट। अब बिचको पार्ट हामीले लिनै पर्छ, किनभने दुई दुईवटा क्याबिनेटको कमिटीले लिने भनेको छ, यहाँहरूकै उसले लिने भनेर निर्देशन दिएको छ। सबै अदालतमा बाट उहाँहरूको माग दाबी खारेज भएको छ। अब हामीले यो लिने भनेर हामीले हाम्रो प्रक्रिया अगाडि बढाएको अवस्था हो।
यस विवादमा प्रधानमन्त्री केपी शर्मा ओलीमाथि उद्योगहरूको प्रलोभन र प्रभावमा परेको आरोप लाग्ने गरेको छ। तर प्रधानमन्त्री ओली स्वयं भने कुलमान घिसिङतिरै औंला देखाउने गरेका छन्। ओली कुलमानले भ्रष्टाचार गर्ने नियतले नै अनावश्यक र असान्दर्भिक विद्युत महसुल उठाउन खोजेको भाष्य स्थापित गर्न खोजिरहेका छन्। उता उद्योगीहरूले पनि आफूहरूले प्रयोग नै नगरेको बिल प्राधिकरणले पठाएको भन्दै टाइम अफ डे TDO देखाउन माग गरिरहेका छन्। विद्युत महसुलको विवाद समाधानको विषयमा प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिमा पनि छलफल भइरहेको छ। सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणसँग TOD मिटरको तथ्याङ्क मागेको छ।
फेक आम्दानी देखाएर कम्पनीलाई कम्पनी नाफामा देखाउने प्रक्रिया पनि रहेछ नि त यहाँ त, है। फेक आम्दानी देखाएर नआएको आम्दानीलाई आम्दानी बाँधेर कम्पनी नाफामा छ भन्ने कुरा पनि प्रस्तुत गरेको त आज त यहाँ त एक्सपोज भयो नि, महालेखाले बोल्यो भने यस्ता थुप्रै चिजहरू हामीसँग रहेछन्। तर सार्वजनिक लेखा समितिले यी सबै प्रमाणहरू सङ्कलन गरेर, सार्वजनिक लेखा समितिले गर्न चाहिँ के सक्छ त भन्दा यी सबै प्रमाणहरू सङ्कलन गरेर फेरि पनि हामीले नेपाल सरकारलाई यो यसकारण यो तथ्य, यो कानुन र यो प्रमाणका आधारमा यी विषयवस्तुहरू संलग्न भएको यो डकुमेन्ट सार्वजनिक लेखा समितिले तयार गरिदियो। अनुसन्धान गर्नुपर्ने विषयहरू तपाईँ अनुसन्धान गर्नुहोस्, हाम्रो काम अनुसन्धान गर्ने होइन। त्यसो भए यो तथ्य र प्रमाणका आधारमा यो चाहिँ पैसो असुल गरियोस्।
उद्योगीहरूले पनि डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकमको प्रमाण बिना विद्युत प्राधिकरणले अनावश्यक दुःख दिने गरेको भन्दै समितिमा बयान दिइरहेका छन्। उद्योगहरूले विद्युत प्रयोग गरेको टीओडी मिटर सहितको प्रमाण दिए रकम तिर्न तयार रहेको बताइरहेका छन्। साथै उद्योगी व्यवसायीले विद्युत प्राधिकरणले हचुवाको भरमा प्रिमियम सहित बिल काटेको आरोप लगाइरहेका छन्।
विद्युत नियमावलीमा के लेखिएको छ भने उहाँले त्यो डेटा डाउनलोड गरेर राख्नुपर्ने पर्छ। कानुनी व्यवस्था अनुसार हरेक चैत्र महिनामा त्यो डेटा डाउनलोड गरेर राख्नुपर्छ। अब डेटा डाउनलोड नगरिकन त विद्युत कसरी के भन्छ भने मिटर रिडिङ गरिन्छ होला, मलाई थाहा छैन, मैले बुझ्न सकिएन। मिटर रिडिङ गर्दा उहाँको मान्छेहरू आउँथ्यो, कम्प्युटर जोड्थ्यो, त्यहाँबाट कम्प्युटर जोडेर त्यसबाट जति खपत देखिन्थ्यो अनि बिल आउँथ्यो। भनेपछि यो डेटा डाउनलोड नगरिकन त बिल चेक गर्न सकिन्न, कुनै पनि हालतमा सकिन्न। डेटा उहाँसँग छ, उहाँले देखाउन खोज्नु भएको छैन। जुन प्रमाण यदि लुकाइन्छ भने त्यो उहाँको एगेन्स्टमा जाने प्रमाणको रूपमा बुझ्नुपर्छ।
एउटा रिलायन्स स्पिन मिल्सलाई, एउटा एनटिसीलाई। एनटिसीको नाम छ, रिलायन्सको नाम छैन। यो भक्तबहादुर पुनको आयोगको जुन प्रतिवेदनमा रिलायन्सको नाम कहीँ पनि छैन। उहाँहरूलाई के छ भने हामीलाई व्यक्तिगत लागेको कुरा नहोला पनि, काहीँ निर्णय छैन, बिल पठाइहाल्यौँ, भोलि आगे भइहाल्छ, न त्यो तिर्दैन भनेर ठाडो चार लाइनको चिठी लेखेर पठाएको हो कि भन्ने फिल हामीलाई भएको छ।
तर उता कुलमान घिसिङले भने डेडिकेटेड र ट्रङ्क लाइन विवादको जड उद्योगी व्यवसायीहरू नै भएको जवाफ दिइरहेका छन्। उनले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग बापत पठाएको बिलमा चित्त बुझ्दो नभएको भने पनि व्यवसायीहरूले अहिलेसम्म प्राधिकरणमा पुनरावेदन नगरेको बताएका छन्। यदि व्यवसायीहरूलाई प्राधिकरणले पठाएको बिल चित्त नबुझे प्राधिकरणको पूर्णावलोकन समितिमा जान पाउने सुविधा छ। कुलमानले भर्खरै जोडिएका उद्योगहरूले बाँकी बक्यौता नतिरे 60 दिनपछि विद्युत काट्ने पनि चेतावनी दिइरहेका छन्।
उहाँहरूलाई चित्त बुझेन भने उहाँहरूको लागि प्रक्रिया छ। उहाँहरू उद्योगी साथीहरू हुनुहुन्छ। म पनि विद्युत प्राधिकरणमा ट्याक्स फाइल गर्दाखेरि ट्याक्समा चित्त बुझेन भने म पुनरावलोकनमा जानैपर्छ। मैले कति पैसा राख्नुपर्ने म राखेर जान्छु। उहाँले के निर्णय गर्ने कुरा त त्यहाँ निर्णय गर्नेले गर्ला नि त। तर कुनै पनि त्यो उहाँहरूको पुनरावेदन पुनरावलोकनमा आउने कुनै पनि उद्योगले त्यो चासो देखाउनु भएन।
प्राधिकरण र उद्योगीहरू बीचको विवाद नयाँ होइन, तर बक्यौताको विषयमा प्राधिकरण र उद्योगीहरू बीचको मत फरक फरक रहेकाले समस्या बल्झिएको हो। यो समस्या समाधानका लागि सरकारले समेत चासो देखाइरहेको छ, तर सरकार नै उद्योगीहरूको प्रभावमा परेको समेत चर्चा हुने गरेका छन्। यो विषय राजनीतिकरण हुँदा समस्या सुल्झने भन्दा पनि बल्झने अवस्थामा देखिन्छ। सरकारले 6 अर्बभन्दा बढी बक्यौता बाँकी रहँदै विद्युत जडान गर्न निर्देशन दिएको छ भने प्राधिकरण सरकारको निर्देशनलाई अनुचित भनिरहेको छ। यो अवस्थामा प्राधिकरण र सरकार बीच नै द्वन्द्व भइरहेको हो। बाँकी बक्यौता हर हालतमा उठाउने अडानसहित सरकारलाई नै चुनौती दिइरहेका कुलमानको पद समेत धरापमा पुगेको चर्चा भइरहेका।